नमस्ते, म चाहिँ है ललितपुर जिल्ला बागमती गाउँपालिका वार्ड नम्बर 7 जिम्ली है।
हजुर,
घर चाहिँ मेरो अहिले हाल चाहिँ म यहीँ हो, ललितपुरमै बस्छु।
शुभ नाम पनि बताइदिनुहोस् न।
मेरो नाम चाहिँ साजन गोले लामा हो है।
हजुर
अब एउटा हामीले चाहिँ हाम्रो ललितपुरको टिम साथीहरू पनि धेरै नै छ, तर कस्तो भने एउटा लामो विगत लामो समयदेखि नै उहाँको चाहिँ बिरामी धेरै पहिलादेखि नै उहाँको बिरामी चाहिँ मलाई नै थाहा थियो।
हजुर हजुर
अनि योभन्दा अगाडि नै हामीले एउटा साथीभाइसँग मिलेर एउटा टिम बनाएर चाहिँ थोरै भए पनि सङ्कलन गरौँ भन्ने चाहिँ मेरो पहिलादेखि नै भएको नि। तर एकचोटि अब यो पालि चाहिँ हजुरको भिडियो देखेर र अब जसरी नै गर्नुपर्छ भनेर यो उहाँले हजुरले हाल्नुभयो रहेछ, मिडियामा हाल्नुभएको अपलोड गरेको देख्ने बित्तिकै ल हामीले चाहिँ यो काम चाहिँ जसरी नै सुरु गर्नुपर्छ, योभन्दा अगाडि नै हामीले 2 वर्ष अगाडि नै स्टार्टिङ गर्नुपर्छ भन्दा भन्दै हामी चाहिँ अब कामको बिजीले गर्दा अलिकति सबै एकजुट भएन साथीभाइहरू हुन्छ।
हजुर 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 हो हो होइन।
अनि हाम्रो सबै मेरो मित्र ललितपुरको युवा साथीहरू सबै आफ्नो व्यवसायिक र आफ्नो परिस्थिति आफ्नो काम गर्दै आएर उहाँको थोरै भए पनि सङ्कलन गरौँ भनेर हामीले एउटा सानो बाचा राखेको, त्यही अनुसारले हाम्रो साथीभाइहरूसँग नै एउटा समन्वय गरेर थोरै भए पनि हाम्रो बिरामीलाई राहत हुन्छ भनेर हामीले नि थोरै भए पनि अब सङ्कलन ल गरौँ साथीभाइ भन्नु हुन्छ भनेर हाम्रो सबैको सहमतमा हामीले जुटाएर
हजुर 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 हो हो हो
चाहिँ यस्तो गर्नुहुन्छ, अब फोटो दाइकोमा उहाँलाई चाहिँ फोटो
एउटा अब हाम्रो सर्वप्रथम त हाम्रो विनोद जिम्मा हुनुहुन्छ, उहाँको खातामा आएर उहाँले धेरै नै गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद होइन।
हजुर हजुर
उहाँले त्यत्रो खातामा आएर लिस्ट बनाउनु भएको छ, त्यो पहल गर्नुभएको छ।
हजुर हो हो हो
हाम्रो युवा समुदायहरू हुनुहुन्छ, मेरो साथीहरू सबैजना हुनुहुन्छ, विजय भाइहरू प्रायः हाम्रो मकवानपुरको एकजना मेरो साथी हुनुहुन्छ सिद्धान्त लामा, उहाँहरू सबैजना हाम्रो विजय सम्धिहरू माल्टाको हाम्रो यही ललितपुरकै युवा टिम साथीहरू।
हजुर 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 हजुर
अब के गर्नुपर्छ साथीहरू, हाम्रो थोरै सहयोगले नै मान्छेको
हो हो
ए म यता एकछिन हस्पिटल आएको,
जीवनमा जीवन अब बच्छ कि भन्यो भने आश भयो, त्यही कारणले हामी थोरै भए पनि पैसा डोनेसन गरौँ भनेर चाहिँ हाम्रो आश थियो।
म गर्छु अहिले त्यो डोनेसन अलिकति आज नमस्ते, मेरो नाम चाहिँ विनोद जिम्बा, मेरो घर चाहिँ बागमती गाउँपालिका वडा नम्बर 4 तिलघाट 4 सिमले।
हजुर
अनि हाल चाहिँ हामीले यो अस्ति हाम्रो अहिले जनसंवाद हाम्रो बाबुलाल स्याङसन दाइले चाहिँ एकजना हाम्रो खासै हामीले चिनजान चाहिँ केही थिएन, पारेको एकजना हाम्रो बिरामी दाइको चाहिँ केही जानकारी उहाँले सोसल मिडियामा राखिदिनु भएको रहेछ।
हजुर
अनि त्यही अनुसारले हामीले पनि अब पहिलादेखि नै यस्तो अब हामीले ठुलो रूपमा चाहिँ हामीले अब इन्कम स्टेटमेन्ट ऊहरू र सङ्कलन गर्ने हाम्रो योजना त केही पनि थिएन।
हजुर
तैपनि हाम्रो कस्तो भने हाम्रो ग्रुपमा चाहिँ हाम्रो पहिलादेखि नै यहाँ हाम्रो ललितपुरको अथवा हाम्रो बाहिरको मकवानपुरतिरको सन्देहहरू गरेर हाम्रो ग्रुपमा 20-30 जना हाम्रो एउटा युनिटी चाहिँ थियो। अनि हामीले पनि पहिला के गरे, यसो बिरामीहरूलाई केही कतै हामी आफै साथीहरूले नै सङ्कलन गरेर होइन केही थोरै थोरै रकमहरू सङ्कलन गरेर उहाँहरूलाई सहयोग गर्न पाए हामीले पनि अलिक केही हाम्रो एउटा युनिटी पनि पछि अलि राम्रो हुन्छ कि ग्रो हुन्छ यस्तै सोसल वर्कहरूबाट भन्ने हाम्रो एउटा प्लानिङ पनि थियो। अनि त्यही सिलसिला हुँदै जाँदाखेरि अस्ति हामीले यही एउटा तपाईँको न्युजबाट थाहा पाएको भएर हामीले चाहिँ यसो ल ठिक छ नि त, यो काम चाहिँ हाम्रो लागि पनि सुरुवाती काम नै हाम्रो लागि चाहिँ राम्रो हुने भयो भन्ने खालको एउटा हाम्रो सोचाइ भएको भएर हामी सबै एक्लैले होइन धेरै पैसा सङ्कलन गरेर पनि होइन, हामी थोरै थोरै सबैजना सङ्कलन गरेर जति सकिन्छ त्यो हिसाबले उठाएर चाहिँ हामी सङ्कलन गरेको पैसा त्यहाँ बुझाउने भन्ने हाम्रो एउटा प्लानिङ थियो।
पक्कै पनि हजुर हो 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 हजुर
जस हामीले जुन हिसाबले यतिसम्मको टार्गेटसम्म पुऱ्याएर मात्रै हामी दिउँ कि भन्ने एउटा हाम्रो प्लानिङ पनि थियो। त्यो टार्गेट पनि हाम्रो लगभग लगभग पुरा भयो, सफल भएछ, त्यही खुसी लागेर त्यो माथि सबैभन्दा मलाई भन्दा नि मलाई यहाँ हाम्रो टिममा सपोर्ट गर्ने सम्पूर्ण साथीहरू सम्धीहरू हुनुहुन्छ, सर्वप्रथम त उहाँहरूलाई धेरै धेरै धन्यवाद छ होइन।
हजुर सफल भएको छ। हजुर
अनि त्यो कस्तो भने अब सबै कहिले पनि अब एकजना मान्छेले अब सहयोग गर्न सक्ने कुरा पनि होइन होइन।
जस्तो यो अहिले यो भिडियो हजुर
मेरो विचारमा चाहिँ अब जति पनि इच्छा हुनुहुन्छ सहयोग गर्न चाहने मान्छेहरूले चाहिँ हाम्रो अब जनसंवाद हाम्रो मिडिया मार्फत अब हाम्रो दाइले चाहिँ बिरामीको बारेमा लगभग लगभग डिटेलहरू उहाँले राखिरहनु भएको छ।
होइन हजुर हजुर हो
अनि क्युआरहरू पनि त्यही छ। अब तपाईँहरूलाई अब कसरी सजिलो हुन्छ होइन, अब 2-4 हजार, 1500 सबैजनालाई सहयोग गरेर सकेसम्म अब धेरै मान्छे भयो भने धेरैजनालाई सङ्कलन गऱ्यो भने सजिलो पनि हुन्छ, एकजनाले उठाएर दिनलाई त गाह्रो हुन्छ।
हजुर
त्यो हिसाबले तपाईँहरू इच्छा हुनेहरूले होइन सहयोग गर्न चाहनेहरूले चाहिँ सहयोग गरेर एउटा सकेसम्म उहाँको जीवनलाई चाहिँ हामीले फेरि पुनर्जीवन दिन सक्यो भने, बचाउन सक्यो भने अब त्यो नै सबैभन्दा ठुलो कुरा हो।
हस्, धन्यवाद धन्यवाद।
हस्, thank you.
केही भन्न चाहनुहुन्छ?
नमस्कार, म सिद्धान्त लामा।
हजुर
मेरो चाहिँ बकैया 6 नम्बर वडा।
हजुर, ए बकैया गाउँपालिका।
हजुर, बकैया 6 नम्बर वडा।
हजुर हजुर
म चाहिँ यहाँ के भन्न चाहन्छु भने हाम्रो सम्पूर्ण ललितपुरको टिमहरूलाई साथीहरूले अनि के भन्नुहुन्छ भने अब जे जस्तो भए पनि नसक्ने अवस्था कमजोर भएको बिरामी चाहिँ सहयोग गर्नुभयो भने एकदम धन्यवाद भन्न चाहन्छु म चाहिँ। अब के भने हामी यो टिममा चाहिँ जतिजना हुनुहुन्छ, अब कुनै बाहिरको मान्छेले सहयोग गर्ने इच्छा छ भने सहयोग गर्नु होला होइन, म चाहिँ त्यो भन्न चाहन्छु, त्यति मात्रै।
आधी घन्टाभन्दा बढी लाग्ने भयो नपुग्दा।
खुसी लागिरहेछ अब सहयोग गर्न पायो। अब उहाँलाई मात्र होइन कि सबैलाई, अब सबैजना टिम छ, टिमले सबै यो एकचोटि मात्र होइन फेरि फेरि पनि गर्न पाओस्।
यस्तो त हुन्छ, तिमीलाई म कल गर्छु, टाइम लाग्छ भने हामी निस्किने हो नि, निस्किने हो लु आधी घन्टाभन्दा।
हस् हस्।